भन्दा अप्ठ्यारो लाग्छ, तर दैनिक रूपमा लासहरू भित्र्याउने गर्छौँ। यहाँ चाहिँ परिवारले ऋण काटेर ब्याज तिरेर मेरो छोराछोरीलाई अस्ट्रेलिया पुर्याउँछु र अस्ट्रेलियाको पिआर दिलाउँछु भनेर तयारी गरेको छ। कति बाआमाले चाहिँ जग्गा बेचेर चाहिँ आफ्नो छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाउनु भएको छ। एउटा चाहिँ ऊ अब फेरि अस्ट्रेलियाबाट नेपाल आयो भने अब मेरो देशमा चाहिँ मलाई चाहिँ समयमा पुग्ने चाहिँ ट्रान्सपोर्टेसन सिस्टम छैन, म चाहिँ यहाँ धुलोमा हिँड्नुपर्छ, मलाई चाहिँ यहाँ मैले सोचे जस्तो वातावरण भएन भन्ने किसिमको कुराहरू ऊ यता आएर त्यो चिजलाई कम्पेयर गर्छ। उता गइसकेपछि उताको वातावरणमा चाहिँ अर्को किसिमको चाहिँ अनुभव उसले गर्नुपर्छ। यहाँ चाहिँ सबै चिज जुन छोडेर गएको छ, मैले कमाएर पठाउनुपर्छ, पालिनुपर्छ भन्ने किसिमको जिम्मेवारी बोध गर्दा गर्दै पनि
हो, विदेश गइसकेपछि आफ्नो परिवारको सदस्य चिन्ने भन्दा पनि आइफोन चिन्ने संस्कृति हामी कहाँ छ नि त।
एकदमै एकदमै उसले कमाएर पठाएको पैसा र कमाएर ल्याएको पैसा चाहिँ अनुत्पादक क्षेत्रमा खर्च हुन्छ। त्यसपछि फेरि कमाउनको लागि ऊ फेरि अर्को देश खोज्छ अथवा त्यही देशमा चाहिँ फर्केर चाहिँ जान्छ। त्यो चाहिँ हाम्रो एकदमै टटकारो समस्या हो। मोबाइल खेलाएर दिनभरि एउटा युवाले चाहिँ, एउटा किशोरले चाहिँ घरमा समय बिताउने गर्छ। त्यो मोबाइल खेलाउनुको सट्टा ऊ चाहिँ सामाजिक क्रियाकलापमा, सामाजिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुन सक्यो भने ऊ समाजसँग जोडिन पनि पुग्छ। समाजमा के कुरा चलिरहेछ, के कुराहरू भइरहेछन् भन्ने कुराहरूसँग पनि ऊ अभ्यस्त रहन्छ। एउटा चाहिँ मानसिक स्वास्थ्यसँग जोडेर कुरा आउने बित्तिकै मान्छे चाहिँ त्यसलाई पागलपनसँग लैजान्छ। त्यो होइन, त्यो चाहिँ पागल हुनु मात्रै मानसिक रूपमा विचलित हुनु अथवा मानसिक असन्तुलन हुनु होइन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नेपाल आजमा यहाँलाई स्वागत छ। आजको अङ्कमा हामी मानसिक स्वास्थ्यका बारेमा कुरा उठाउनेछौँ र यसका लागि हामीसँग मनोसामाजिक अभियन्ता कृष्ण अर्याल हुनुहुन्छ र उहाँ कल्पवृक्ष हेल्थ फाउन्डेसनमा कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँहरू विशेष गरी विदेशमा भइरहेका नेपालीहरू जो श्रम बजारमा काम गर्छन् त्यसमा चाहिँ तपाईँहरूको संस्था केन्द्रित छ भन्ने यहाँले जानकारी दिनुभएको छ। एउटा युवा नेपाली जब एयरपोर्टमा नेपाल छोड्ने स्थितिमा हुन्छ, उहाँ पनि पुग्दैन। त्यो बिचमा उसको मनमा खेल्ने अन्तर्द्वन्द्व के हुन्छ होला?
हामीले हाम्रो एउटा सबल युवालाई, युवा युवतीलाई यो देशबाट कतै काम गर्न पठाउनु नै सबैभन्दा ठुलो दुर्भाग्य हो। हामीले उनीहरूलाई यही देशमा काम गर्न लगाउनु पर्थ्यो, यही देशमा उनीहरूका लागि अवसरहरू जुटाउन सक्नु पर्थ्यो। त्यो अवसर त जुटाउन सकेनौँ, त्यो एउटा अप्ठ्यारो त छँदैछ। तर पनि उनीहरू बाध्य छन्। त्यो बाध्यताबीच उनीहरू जसरी आफ्नो परिवारलाई छोडेर, आफू हुर्केको गाउँठाउँलाई छोडेर विदेशिन्छन्, त्यो विदेशिँदै गर्दा एउटा त आफ्नो परिवारसँग जुन किसिमले वियोग भोग्नुपर्छ छोडेर जाँदै गर्दा, त्यो एउटा वियोग हुनुको चाहिँ समस्या उनीहरूमा आउन थाल्छ। त्यसले चाहिँ पहिलो तनाव चाहिँ उनीहरूमा चाहिँ सिर्जना हुन्छ। त्यसपछि कहिल्यै पनि आफ्नो ठाउँ नछोडेको मान्छे अर्को नयाँ ठाउँमा जाँदैछु, त्यहाँ के हुने हो, त्यहाँको संस्कार के हो, त्यहाँको परिस्थिति के हो, आफूले गर्ने काम कस्तो हुन्छ भन्ने कुराले पनि एउटा किसिमको तनाव उसमा चाहिँ आउने नै गर्छ। त्यसपछि जुन यहाँबाट म्यान पावरहरूले जसरी उसलाई चाहिँ तिम्रो तलब यति हुन्छ, तिम्रो काम यो हुन्छ भनेर पठाएको हुन्छ, त्यो कुरालाई उसले चाहिँ त्यो किसिमको चाहिँ त्यहाँ चाहिँ वातावरण बन्छ कि बन्दैन, आफूले गर्ने काम त्यही हो कि होइन, एउटा किसिमको आशंका चाहिँ उसमा चाहिँ आउँछ।
आशंका,
त्यो किसिमले पनि तनाव हुन्छ। र एउटा यहाँ नै आर्थिक रूपमा सबल बन्न नसकेको मान्छे त्यहाँ गएर चाहिँ उसको चाहिँ एउटा चाहिँ उसले यहाँ नै त्यो बाध्यात्मक स्थिति बनाएर चाहिँ ऊ जानु परेको छ, त्यो कुराले पनि उसलाई तनाव हुन्छ। अर्को भनेको धेरैजसो हामीले चाहिँ यो कामका लागि विदेशिने युवाको कुरा गर्न सक्छौँ, तिनीहरू भनेको खाडी मुलुकमा विदेशिने युवाहरू जो खाडी मुलुकमा विदेशी रहेका छन्, उनीहरू जानुभन्दा अगाडि नै केही त्यस्ता समाचारहरू पढिसकेका हुन्छन्, केही त्यस्ता कुराहरू सुनिसकेका हुन्छन्। त्यो कुराले पनि चाहिँ उसलाई अब म गएर त्यहाँ चाहिँ के हुने हो, कस्तो हुने हो भन्ने कुराले अर्को खाले एउटा चाहिँ तनाव पनि सिर्जना हुन्छ। त्यो भएर एउटा ढुक्कसँग त्यो युवा त्यो युवती चाहिँ ढुक्कसँग चाहिँ बाहिर गइराखेको अवस्था चाहिँ छैन।
यसमा चाहिँ ऊ आफै पनि स्किलफुल नहुनुको त्रासले पनि त उसलाई गाँजिरहेको हुनसक्छ।
एकदमै एकदमै हामीले त्यो चिजलाई प्रष्टसँग चाहिँ देख्न सक्छौँ। ऊ यहाँ कुनै पनि उसँग कुनै पनि सिप छैन, त्यहाँ गएर चाहिँ अब के हुने हो, त्यो कामलाई आफूले जुन जिम्मेवारी पाएर गएको हुन्छ, जुन जागिर उसले त्यहाँ चाहिँ पाएको हुन्छ, त्यो कामलाई कसरी गर्ने हो भन्ने कुराले पनि उसलाई चाहिँ एउटा खाले चाहिँ अप्ठ्यारो त बनाइराखेकै हुन्छ।
जस्तो हाम्रो नेपाली समाजमा अहिले पनि हामी एउटा सर्फेस हेर्ने हो भने हामी रेमिट्यान्सको हिसाब चाहिँ गर्छौँ, कर्तव्यको चाहिँ हामीलाई कसैलाई पनि त्यस्तो जरुरी छैन।
एकदमै हो।
अब तपाईँहरूले यस बिचको खाडालाई पुर्नका लागि हामीले केही भए पनि एडभोकेसी गरौँ भन्ने हिसाबबाट संस्था स्थापना गर्नुभयो भने यो समस्यामा तपाईँहरूको दृष्टिकोण या तपाईँहरूका भावी रोडम्याप कस्ता छन्?
एकदमै। हामी थोरै आय भएको देशहरूमा, थोरै र मध्यम आय भएका देशहरूमा जसरी चाहिँ आफ्ना युवा जनशक्तिलाई बाहिर पठाउने क्रम बढिराखेको छ, त्यसरी नै हामी नेपाली पनि एक पर्छौँ। र त्यसरी युवा युवती बाहिर जाँदाखेरिमा जुन किसिमले विभिन्न किसिमका समस्या बोकेर फर्किन्छन् र हामीले दैनिक रूपमा नै कति चाहिँ हामी भन्दा अप्ठ्यारो लाग्छ, तर दैनिक रूपमा लासहरू भित्र्याउने गर्छौँ। जुन चिजलाई केही हदसम्म घटाउन सकिन्छ कि अथवा चाहिँ ती अपाङ्ग भएर फर्किने मान्छेहरूलाई चाहिँ सबलाङ्ग अवस्थामै यो देशमा फर्काउन सकिन्छ कि अथवा उनीहरूले सिकेका सिपहरूलाई नै जस्ताको तस्तै फेरि यहाँ ल्याएर युवा अवस्थामै लगाउन सकिन्छ कि भनेर हामीले चाहिँ त्यहाँ जाने युवा युवतीलाई मानसिक रूपमा तन्दुरुस्त बनाउनको लागि हामीले उनीहरूलाई यो देश छोड्नुभन्दा अगाडि जुन बेला उनीहरू चाहिँ बाहिर जान तयारी गरिराखेका हुन्छन् त्यो बेला चाहिँ उनीहरूलाई केही चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी तालिमहरू दिनुपर्छ, यस किसिमका सचेतनाहरू चाहिँ उनीहरूमा आउनुपर्छ भनेर हामीले केही कार्यक्रमहरू चलाएका छौँ, जसमा जस्तो यहाँ केही समस्याहरू देखिन्छन् भने जुन किसिमको चाहिँ हामीले चाहिँ छोडेर गइसकेपछि जुन पारिवारिक विखण्डन आउने कुरा, पारिवारिक चाहिँ सम्पर्कका कुराहरू र ऊ त्यहाँ पुगिसकेपछि उसले एक्लोपन महसुस गर्ने कुरा, त्यो कुराहरू र कामको चापले गर्दा त्यहाँ गएर गर्ने विभिन्न किसिमका कामको चापहरूले गर्दा चाहिँ जुन उसमा चाहिँ एउटा मानसिक रूपमा विचलन आउँछ, त्यो विचलन नआओस् र पारिवारिक रूपमा पनि उसको सम्बन्ध सुमधुर होस्, फर्केर आउँदा पनि ऊ स्वस्थ भएर आओस् भनेर हामीले केही चाहिँ तालिमहरू उहाँहरूलाई दिन्छौँ। त्यो तालिमहरूले गर्दा चाहिँ मानसिक रूपमा उहाँहरू स्वस्थ रहन सक्नुहुन्छ। कामको चापहरू रहँदै गर्दा पनि उहाँहरूलाई चाहिँ सजिलो किसिमले उहाँहरूले आफूलाई त्यो किसिमले चाहिँ कोपिङ गर्न सक्नुहुन्छ। र जुन तनावपूर्ण वातावरण बन्छ, अघि पनि हामीले कुरा गऱ्यौँ, तनावपूर्ण वातावरण बिचबाट पनि उहाँहरूले चाहिँ आफूलाई स्वस्थ राखेर चाहिँ पारिवारिक सम्बन्धलाई पनि सुमधुर राखेर चाहिँ फर्किएर आएर पनि फेरि चाहिँ त्यो स्थितिबाट सामान्य किसिमले आफ्नो जीवनलाई चाहिँ सुरुवात गर्न सक्नुहोस् भनेर हामीले उहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी तालिमहरू दिन्छौँ।
जस्तो तपाईँहरूको अध्ययनले के भन्छ, अब अहिले नेपालीहरू त नपुगेको ठाउँ कहीँ पनि छैन होइन?
हजुर,
अनि विशेष गरी अब धेरै सङ्ख्याका हिसाबले हेर्ने हो भने युरोप जाने, अमेरिका जाने, त्यसपछि अस्ट्रेलिया जाने, त्यसपछि आएर श्रम बजारका लागि खाडीमा जाने। अब हामी अहिले चाहिँ स्ट्रेस म्यानेजमेन्टको कुरा गरिरहेछौँ। यो स्ट्रेसको हिसाबले यी जुन जुन क्षेत्रहरू छन् होइन, युरोप भयो, अमेरिका भयो, यी क्षेत्रमा जाने नेपालीहरू बिच स्ट्रेसको रूप पनि फरक फरक छ।
एकदमै फरक छ भन्न सकिन्छ, किनभने केही युवा युवती अस्ट्रेलिया गइरहेछन्, केही युवा युवती युरोप र अमेरिका गइरहेछन्। प्राय हामीले जुन खाडी मुलुक गइरहेछन् तिनीहरूमा चाहिँ के देख्छौँ भने तिनीहरू चाहिँ कामको लागि मात्रै भनेर जान्छन्, उनीहरूलाई चाहिँ अरू कुरा हुँदैन। र काम पनि यहाँ जुन म्यान पावरले जे किसिमको कामहरू उनीहरूलाई चाहिँ भनेर पठाउँछ, जे किसिमको जागिरहरू भनेर पठाउँछ, त्यही किसिमका कामहरू नभइराखेको स्थिति हामीले विभिन्न सञ्चार माध्यमबाट पनि थाहा पाउँछौँ र उहाँहरू आएर यहाँ चाहिँ रिपोर्ट गर्नुभएको कुराहरू पनि हामीले देख्छौँ। र जुन विद्यार्थी युरोप र अमेरिका अथवा पढ्न जाने चाहिँ युवा समूह जुन युरोप र अमेरिकामा छ, उनीहरूको चाहिँ काम सँगसँगै पढाइको कुराहरूले गर्दा हुने तनाव, पढाइलाई कन्टिन्यू गर्न नसक्ने कुराहरू
अझ उनीहरू त पिआर पाउने अर्को महत्त्वाकांक्षाले उनीहरूलाई त झन् उनीहरूको जीवनको रुटिनभन्दा अरूतिर गइरहेको हुन्छ नि। पिआर बन्नु पर्यो, त्यहाँका जुन पिआरमा जाने प्रोसेसमा जाँदाखेरि हुने त्यो देशका नियम कानुनसँग फलो गर्नु पर्यो। अनि आखिर यहाँ खाडीमा हुनेलाई महिना कहिले बित्छ र घर पठाउँ पैसा भन्ने हुन्छ, त्यहाँ हुनेलाई पिआर कसरी बन्नका लागि भनेर बरु नेपालबाट खर्च मगाउने हुन्छ होइन।
एकदमै एकदमै त्यो त्यो चिज एकदमै एकदमै फरक भयो।
अनि यो स्टेज त त्यसै पनि फरक भयो नि,
जुन पिआर पाउने लक्ष्य राखेर जुन युवा समूह विदेशिएको छ, अमेरिका भनौँ अथवा अस्ट्रेलिया भनौँ, ती युवा समूहलाई चाहिँ अब म यो देशको नागरिक बन्नलाई चाहिँ के के तयारी गर्नुपर्ने, त्यो देशले त आफ्नो नागरिक बनाउनलाई विभिन्न किसिमका चाहिँ त्यस देशका चाहिँ नीति नियमहरू छन्, कानुनहरू छन्, त्यो किसिमको कुराहरू, त्यो आर्थिक भारको कुरा चाहिँ जोडिन्छ।
आर्थिक भारको कुरो छ नि समग्रमा
त्यहाँ चाहिँ वकिलहरू राख्नु पर्यो, अनि त्यो किसिमका कुराहरूलाई पुरा गर्दै जानु पर्यो। त्यो गर्दा चाहिँ कमाएर त्यहीँनिर खर्च गर्नु पर्यो। यहाँ चाहिँ परिवारले ऋण काटेर ब्याज तिरेर मेरो छोराछोरीलाई अस्ट्रेलिया पुर्याउँछु र अस्ट्रेलियाको पिआर दिलाउँछु भनेर तयारी गरेको छ। कति बाआमाले चाहिँ जग्गा बेचेर चाहिँ आफ्नो छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाउनु भएको छ। त्यो कारणले त्यो बच्चाले भर्खर चाहिँ 20-22 टेकेको बच्चाले चाहिँ सबै कुरा म अब पिआर लिने चाहिँ त्यहाँको देशको चाहिँ नागरिक बन्ने तयारी गर्दै गर्दा उसले कमाएर पढ्नु पनि पर्यो, उसले चाहिँ नेपालमा चाहिँ ऋण लगाएको कुरालाई पनि सोच्नु पर्यो, सँगसँगै उसले चाहिँ त्यहाँको पिआर लिने तयारी पनि गर्नु पर्यो। गर्दाखेरिमा त्यो बोझ चाहिँ उसले आफू पढेर एउटा चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा सही दिशातिर लाने भन्दा पनि उसले चाहिँ एउटा चाहिँ सिधा भन्नुपर्दा भद्रगोल बिच, एउटा डरलाग्दो भद्रगोल बिच चाहिँ उसले बाँच्नु परिरहेको हुन्छ। त्यो किसिमले एउटा खाले स्ट्रेस त आइ नै हाल्छ। अस्ति भर्खर मैले चाहिँ एउटा बाबुलाई चाहिँ 21 वर्षको बाबुलाई चाहिँ भेटेको थिएँ। ऊ चाहिँ भर्खरै अस्ट्रेलिया एक वर्षपछि ऊ अस्ट्रेलिया गएर एक वर्षपछि फर्कियो। त्यो बाबुले चाहिँ के भन्यो भन्दा उसले चाहिँ दाइ म यो गएको एक वर्षभित्र चाहिँ यति नराम्रो स्थितिमा फसेँ, नराम्रो किसिमले चाहिँ मैले जीवनयापन गर्नु पर्यो, त्यो म भन्न पनि सक्दिनँ भनेर उसले फेरि दोहोऱ्याएर फर्किँदै गर्दा चाहिँ अब जुन आँसु चुहायो नि, त्यो चिजले मलाई अब यो देशले त त्यो युवालाई गुमायो नै, उसले त्यहाँ गएर पनि आफ्नो जीवनलाई चाहिँ सुरक्षित महसुस गरिरहेको छैन।
होइन। जस्तो युरोपमा गएको एउटा नेपालीले दुःख पाए पनि, अस्ट्रेलियामा गएकोले पाए पनि, खाडीमा गएकोले पाए पनि, चुलेसीले फर्सी काटे पनि, फर्सीले चुलेसी काटे पनि आखिर दुःख पाएको त नेपालीले हो होइन।
एकदमै एकदमै।
अनि त्यो भनेको विदेशी भूमि हो। अब समस्या भनेको के हो भने अब हामीले यहाँबाट हेर्दाखेरि अब अहिले त सामाजिक सञ्जाल सारा सबैको एक हिसाबले थाहा हुन्छ भने अब यसको चाहिँ टु the point यसको उपचार के त त्यसो भए?
हामीले तिनीहरू जो विदेशी छन् तिनीहरूलाई त्यहाँ जानुभन्दा अगाडि नै यो अब जान त गइ नै हाल्छन्, किनभने हामी त्यस्तै स्थितिमा छौँ, तिनीहरूलाई बाहिर पठाउनु नै पर्नेछ, उनीहरू बाध्यकारी भएर नै जाने गरेका छन्। तर त्यो हुँदै गर्दा चाहिँ हामीले उनीहरूलाई त्यहाँ जानुभन्दा अगाडि कसरी सुरक्षित रहने, कुन मानेमा मैले भन्न खोजेको भने मानसिक रूपमा स्वस्थ कसरी रहने। जसरी अस्ट्रेलिया पढ्न जाने बच्चाहरू, युरोप पढ्न जाने, अमेरिका जानेहरूलाई एउटा किसिमको चाहिँ अवस्थाबाट गुज्रिनुपर्छ, खाडी जानेहरूलाई एउटा अवस्थाबाट गुज्रिनुपर्छ। तिनीहरूलाई चाहिँ त्यहाँ गइसकेपछि त्यहाँको रहनसहनले गर्दा हुने एउटा खाले छ, त्यहाँको भाषासँग चाहिँ आफूलाई त्यो किसिमको सबल छु कि छैन भन्ने किसिमले एउटा खाले तनाव हुन्छ। र एउटा चाहिँ वियोगबाट हुने तनाव, जुन परिवार छोडेर कहिल्यै पनि परिवार नछोडेको मान्छे परिवार छोडेर जाँदा हुने खालको तनाव हुन्छ। त्यो कुराहरूलाई चाहिँ कसरी आफूलाई त्यो चिजसँग चाहिँ जुधेर त्यो चिजमा चाहिँ त्यो समस्याबाट चाहिँ आफूलाई सुरक्षित राख्ने भन्ने किसिमका केही तालिमहरू, केही सिपहरू, त्यो कुराहरू हामीले यहाँ नै सिकाएर तयारी गरेर पठायौँ भने
यसलाई शैक्षिक पाठ्यक्रममा राख्न कतिको जरुरी छ?
हो, एकदमै जायज कुरो हो। हामीले चाहिँ शैक्षिक सानैदेखि शैक्षिक पाठ्यक्रममा यो कुराहरू राखेर मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ सिकाउन सकियो, त्यो कुरा चाहिँ उनीहरूलाई चेत दिलाउन सकियो भने त्यो चिजको चाहिँ पछिसम्म चाहिँ
यो जीवनको रिस्क म्यानेजमेन्ट पनि त हो नि एक हिसाबले।
एकदमै हो। जीवनको रिस्क म्यानेजमेन्टको रूपमा पनि यसलाई चाहिँ हामीले चाहिँ बच्चालाई सानैदेखि चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कुराहरू पढाउन सकिन्छ। मानसिक स्वास्थ्य कस्तो छ, मानसिक स्वास्थ्यलाई चाहिँ मानसिक रूपमा आफूलाई कसरी स्वस्थ राख्ने भन्ने कुरा हामीले शैक्षिक पाठ्यक्रमबाट नै सुरुवात गर्ने हो भने चाहिँ हामीले पछिल्लो जीवनमा चाहिँ कुनै पनि नागरिकलाई चाहिँ स्वस्थ राख्न सक्छौँ।
जस्तो एउटा सामान्य मानिसले म मानसिक रूपमा कति स्वस्थ छु भन्ने चिजलाई चाहिँ मापन गर्नु पर्यो भने सजिलो उपाय के हो त्यसो भए?
एकदमै यो विद्यालय अथवा उसको कार्यक्षेत्र चाहिँ मानसिक रूपमा ऊ स्वस्थ छ कि छैन भनेर मापन गर्ने क्षेत्रको रूपमा हामी हेर्न सक्छौँ। विद्यालयमा चाहिँ एउटा शिक्षकले आफ्ना विद्यार्थीहरूलाई पढाउँदै गर्दा कुन विद्यार्थी अलि फरक किसिमको छ, कुन विद्यार्थी चाहिँ अलि चञ्चल छ अथवा कुन विद्यार्थी आफ्नो पढाइमा ध्यान दिँदैन, कुन विद्यार्थी झगडालु किसिमको छ अथवा कुन विद्यार्थी कसरी आफ्नो दैनिक क्रियाकलापलाई अगाडि बढाइराखेको छ, त्यो कुरा एउटा शिक्षकले चाहिँ जान्न सक्ने हो भने चाहिँ त्यो चिज त्यो बेलामा नै हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ र त्यसलाई त्यो बेलामा नै समाधान दिन सक्छौँ। मानसिक स्वास्थ्य यस्तो चिज हो जुन चिज चाहिँ हामीले त्यो समस्या आउनुभन्दा अगाडि अथवा उसलाई मानसिक रोगहरू लाग्नुभन्दा अगाडि अथवा त्यो किसिमका चाहिँ समस्याहरू आउनुभन्दा अगाडि नै रोक्न सक्यौँ भने चाहिँ पछि उसलाई चाहिँ
हामी चाहिँ अब यो विदेशमा भएका नेपालीहरूको मानसिक स्वास्थ्य होइन, उनीहरूको स्ट्रेस व्यवस्थापनका विषयमा कुराकानी गरिरहेछौँ। अब यिनीहरूमा जुन विदेशमा बसिरहेका जुन नेपालीहरू छन्, श्रम बजारमा काम गर्नेहरू छन्, विद्यार्थीहरू छन् होइन, उनीहरू आफैले सिर्जना गरेको समस्यामा चाहिँ उल्झनमा कति पर्ने गरेका छन् या अन्य कारणबाट उनीहरू कति प्रभावित हुने गरेका छन्, के देखिएको छ त्यस्तो? अब यो सामाजिक सञ्जालहरूको प्रयोगले गर्दाखेरि होइन धेरै त्यस्तो स्थितिहरू पनि आएका छन् नि त। सामाजिक सञ्जालहरूका कारणले गर्दाखेरि अनि परिवारभन्दा अलग परिवारका मान्छेहरूको सम्बन्धले गर्दाखेरि, विश्वासले गर्दाखेरि त्यस्ता चिजहरू पनि आएका छन्। यसको चाहिँ ट्रेन्ड कस्तो छ?
यसको हामीले देख्दाखेरिमा केही युवा युवती दुर्व्यसनमा लागेका छन्। विदेश गइसकेपछि उनीहरू दुर्व्यसनमा फस्ने अथवा त्यहाँका चालचलनहरू केही छन्, त्यहाँका रीतिथितिहरू केही छन्, त्यो किसिमहरूबाट चाहिँ त्योबाट प्रभावित भएर दुर्व्यसनमा फस्ने पनि देखिएको छ। अर्को चाहिँ परिवारबाट बाहिर गइसकेपछि उसलाई चाहिँ म मेरो परिवारसँग छैन, मेरो वरिपरिकाले देख्दैनन्, मेरो वरिपरिका नभइसकेपछि मैले जे गरे पनि हुन्छ भन्ने किसिमका कुराहरूतिर लाग्ने, त्यो किसिमका व्यवहारहरू चाहिँ अर्कै किसिमका व्यवहारहरू गर्ने, त्यो किसिमले पनि अलिकति विचलित भएर लाग्ने भनौँ, त्यो पनि भइराखेको हामी देख्न सक्छौँ।
त्यही त, आफ्नो आफ्नो कारणले गर्दा या अन्य कारण अरूबाट प्रभावित भएर चाहिँ हुने घटना हो।
आफ्नो आफ्नो कारण चाहिँ यसमा अब उसलाई यो एउटा किसिमको जुन बर्डन आउँछ, त्यो बर्डनले गर्दा चाहिँ उसले जुन अघि भने जस्तो रेस्पोन्सिबिलिटीको कुराहरू, दायित्व बोध गर्छ उसले, यहाँ चाहिँ ऋण काटेका कुराहरू, त्यहाँ पढाइको चाहिँ फी तिर्नुपर्ने कुराहरू, त्यसपछि आफ्नो साथी सङ्गीले चाहिँ के कस्ता कामहरू गरिरहेछन् अथवा उनीहरूले चाहिँ रमाइलो गरिरहेछन्, म चाहिँ एउटा रेस्टुरेन्टमा गएर चाहिँ धेरै समयसम्म चाहिँ त्यहाँ गएर काम गर्नुपर्छ अथवा उसले आफूले गर्ने कामहरूका कुराहरूले गर्दा पनि त्यो चाहिँ आफ्नो कारणले भयो। मैले
यहाँ आउँदाखेरि उसलाई अस्ट्रेलियाको सपनाले सिद्ध्याउँछ, उहाँ गएपछि नेपालको सपनाले सिद्ध्याउँछ होइन।
एकदमै त्यो पनि भयो। एउटा चाहिँ ऊ अब फेरि अस्ट्रेलियाबाट नेपाल आयो भने अब मेरो देशमा चाहिँ मलाई चाहिँ समयमा पुग्ने चाहिँ ट्रान्सपोर्टेसन सिस्टम छैन, म चाहिँ यहाँ धुलोमा हिँड्नुपर्छ, मलाई चाहिँ यहाँ मैले सोचे जस्तो वातावरण भएन भन्ने किसिमको कुराहरू ऊ यता आएर त्यो चिजलाई कम्पेयर गर्छ।
उता गइसकेपछि उताको वातावरणमा चाहिँ अर्को किसिमको चाहिँ अनुभव उसले गर्नुपर्छ। त्यो किसिमले पनि एउटा किसिमको विचलन चाहिँ पैदा भइराखेको छ।
अब जस्तो एउटा हामीले सामान्यतया हेर्दाखेरि उहाँ बस्ने, विदेशको भूमिमा बस्ने नेपालीले पाउने होइन, श्रमिकहरूले पाउने उनीहरूको मानसिक रूपमा यातनाका कुराहरू भए, तनावका कुराहरू भए, त्यो आफ्नो ठाउँमा छन् होइन। अब उनीहरूले यी सारा चिजहरू विदेशी भूमिमा दुःख गर्छन् अनि 14 घन्टा 18 घन्टा उभिएर काम गर्छन्, त्यो के का लागि गर्छन् भन्ने आफ्नो घर परिवारको चाहिँ भविष्य उज्जवल पार्नका लागि होइन, उनीहरूले यहाँ पठाउनका लागि। अब तर हाम्रो चाहिँ सामाजिक संरचना कस्तो भयो भने एउटाले कमाउने, अरू दर्जनौले खाने भनेको मतलब ऊ चाहिँ के हो भने प्रोजेक्ट हो, मानौँ त्यो उस श्रम बजारमा परिवारको चाहिँ ऊ प्रोजेक्ट हो होइन। अब आखिर उसलाई त आखिर त्यो परिवारले तनाव सिर्जना गरिदियो भनेर भन्यो भनेदेखि कति जायज हुन्छ?
एउटा त उसले आफ्नो घर परिवार, आफूले सधैँ साथ अपेक्षा गर्ने परिवारलाई, परिवारका सदस्यलाई छोडेर विदेश हुनु परेको छ, त्यहाँ गएर एक्लो जीवन बाँच्नुपर्छ। त्यो किसिमले एक्लो महसुस त गरिराखेकै छ। एक्लो महसुस गर्दा गर्दै पनि उसले यहाँ चाहिँ एउटा किसिमको जिम्मेवारी, यहाँ चाहिँ सबै चिज जुन छोडेर गएको छ, मैले कमाएर पठाउनुपर्छ, पालिनुपर्छ भन्ने किसिमको जिम्मेवारी बोध गर्दा गर्दै पनि
हो। विदेश गइसकेपछि आफ्नो परिवारको सदस्य चिन्ने भन्दा पनि आइफोन चिन्ने संस्कृति हामी कहाँ छ नि त।
एकदमै एकदमै। अब मैले यहाँ चाहिँ के भइराखेको छ भने मेरो विदेश गएको मेरो सदस्यले, मेरो परिवारको सदस्यले मलाई चाहिँ आइफोन पठाइदेला अथवा चाहिँ उसले पैसा पठाइदेला अनि त्यसपछि म चाहिँ एउटा घर बनाउला, अथवा सबै जे जति हामीले हाम्रो जीवनयापन गर्दा सुख सुविधा भनेर सुख सुविधाका साधनहरू चाहिँ हामीले चाहिँ सोध्छौँ र योजना बनाउँछौँ, त्यो योजना बनाउने चिज चाहिँ त्यो एक्लो व्यक्तिमा चाहिँ भर पर्छ, जुन व्यक्ति गएर एक्लै सङ्घर्ष गरिराखेका हुन्छ। र यहाँ चाहिँ परिवारका अरू सदस्यहरू उसले मात्रै पठाएको चाहिँ पैसामा चाहिँ आफूलाई चाहिँ जीवनयापन गरिरहेका हुन्छन्। त्यसले गर्दा एक त हाम्रो प्रोडक्टिभिटी, हाम्रो उत्पादन, ती अरू सदस्यको उत्पादन क्षमतामा ह्रास आउने भयो। अर्को चाहिँ ती जो एक्लै बसेर काम गरिरहेछन् तिनीहरूलाई पनि एउटा खाले चाहिँ चाप पर्ने भयो, जुन चाहिँ प्रेसरले गर्दा चाहिँ एउटा किसिमको तनाव त्यहाँ पनि सिर्जित भइराख्यो।
जस्तो पारिवारिक रूपमा उसको मनोबल उच्च बनाउने हिसाबमा चाहिँ काम भइरहेछ या उसको मनोबललाई चाहिँ दुरुत्साहन गर्ने हिसाबले काम भइरहेछ, हाम्रो सामाजिक मनोविज्ञानका हिसाबले हामी के भन्न सक्छौँ?
हामीले यहाँ बसेर उसलाई चाहिँ जो एक्लै बसेर चाहिँ सङ्घर्ष गरिरहेछ अथवा एक्लै बसेर मजदुरी गरिरहेछ त्यो मान्छेलाई नेपालमा बस्नेहरूले, नेपालमा बस्ने परिवारका सदस्यहरूले मलाई यो चाहियो, त्यो चाहियो, यो समयमा यति पैसा चाहियो भन्ने किसिमका कुराहरू गऱ्यौँ भने त्यसले चाहिँ उसलाई प्रोत्साहन दिनुको सट्टा दुरुत्साहन नै दिन्छ। किनभने उसले जुन आफूले मेहनत गरेर जुन किसिमले मेरो क्षमता यति भनेर मैले यति गर्न सक्छु भनेर जुन योजना बनाइराखेको छ त्यो योजना परिवारका सदस्यहरूले बुझेनन्, त्यो योजना अनुसार परिवारका सदस्य चल्दिएनन् भने यत्तिकै विचलन आउने त भइ नै हाल्यो। किनभने त्यसले चाहिँ उसलाई एउटा किसिमको मैले यति गर्नै पर्ने भयो भन्ने किसिमको एउटा प्रेसर पर्छ र उसले त्यो चिजलाई थेग्न सकेन भने, त्यो चिजलाई चाहिँ सन्तुलित बनाएर लैजान नसकेको अवस्थामा ऊ अप्ठ्यारोमा परि नै हाल्छ। त्यसले गर्दा आउने मानसिक समस्याहरू भनेका जुन कहिलेकाहीँ डिप्रेसन देखिन सक्छ ती मान्छेहरूमा, एन्जाइटी देखिन सक्छ र कहिलेकाहीँ त्यहाँ बसेका व्यक्तिहरूले लागु औषध दुर्व्यसन गरेका अथवा आत्महत्या गरेका कुराहरू पनि, यी कुराहरूले पनि चाहिँ ती कुराहरूलाई चाहिँ दुरुत्साहित गरिरहेको, उसलाई चाहिँ अप्ठ्यारोतिर लैजानलाई दुरुत्साहित गरिरहेको चाहिँ हामी अनुमान गर्न सक्छौँ।
यो बाहिर गएका मानिसहरू चाहिँ डिप्रेसनमा गएकाहरूको रेट कस्तो छ, के आकलन गर्न सकिन्छ?
यसमा ठ्याक्कै अहिले कुनै पनि रिसर्च भएको छैन। बाहिर गएका र तिनीहरूमा चाहिँ के कस्तो डिप्रेसन भइरहेछ अथवा के कस्तो कस्तो मानसिक विचलन, मानसिक समस्याहरू आइरहेछ भन्ने कुरा रिसर्च भइरहेको छैन। त्यसमा चाहिँ अनुसन्धान गर्नुपर्ने जरुरी देख्छौँ। त्यो एउटा चाहिँ अहिलेको अवस्थामा राज्यले पनि त्यो कुरामा अलिकति ध्यान दिएर र जो यो मनोसामयिक क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँहरूले पनि अलिकति चाहिँ त्यो चिजलाई ध्यान दिएर चाहिँ उनीहरूमा के कस्तो मानसिक अवस्था छ, के कस्तो मानसिक अवस्थामा गुज्रिनु परिरहेछ, उनीहरूमा डिप्रेसन छ कि छैन भन्ने किसिमको चाहिँ स्ट्रेस लेभल कति छ, एन्जाइटी छ कि छैन भन्ने कुरा चाहिँ रिसर्च हुनु जरुरी छ।
जस्तो एउटा मानिस जो कामका लागि विदेश गयो, त्यो छुट्टीमा नेपाल आयो या अब चाहिँ म नेपाल जान्न भनेर निर्णय गरेर आयो भने पनि त्यो नेपालमा टिक्दैन क्या। त्यो त्यस्तो के देखिएको छ भनेदेखि त्यो एउटा समय पार गरेपछि त्यो फेरि फिर्तै जान्छ। भनेको त्यो बाहिरबाट काम गरेर आएको जुन मेन पावर छ, स्किलफुल मेन पावर छ, त्यसले यहाँ चाहिँ टिक्नै नसक्ने अवस्था हो।
यही चिजलाई हामीले आकलन गर्दैनौँ। यही चिजलाई हामी जो चिज एउटा सानो उदाहरण लियौँ, कतारमा रङ्गशाला बन्दैछ। कतारमा रङ्गशाला बनाउन अधिकांश नेपाली कामदारहरू लागिराखेका छन् र ती रङ्गशाला बनाउन लागिराखेका कामदारहरू नेपाल आउने बित्तिकै नेपालमा त्यही किसिमका कन्स्ट्रक्सनका काम त होइनन्। नेपालमा पनि सयौँ पुलहरू बनिराखेका छन् होला, बनिराखेका छन्, रङ्गशाला नै बन्दैछ। तर हामीले त्यहाँ त्यो अनुसन्धान गर्दैनौँ, त्यहाँ कति कामदार चाहिँ कुन सिप बनाइराखेको छ, कुन क्षेत्रमा काम गरिराखेको छ र तिनीहरूलाई ती कामदारहरूलाई ल्याएर अब चाहिँ नेपालमा काम लगाउनुपर्छ। अब चाहिँ नेपालकै चाहिँ निर्माणमा चाहिँ नेपालकै विकास निर्माणमा चाहिँ उनीहरूको श्रमलाई खर्चिनुपर्छ र हाम्रै चाहिँ विकासमा चाहिँ उनीहरूलाई खर्च गरेर त्यो युवा जनशक्ति जो चाहिँ सिपमूलक काम गरेर फर्कियो, केही सिप फर्क्यो, केही सिप लिएर फर्क्यो, उनीहरूलाई चाहिँ नेपालकै काममा लगाउनुपर्छ भन्ने तयारी हाम्रो पुगेको छैन। त्यो तयारी नपुग्नुले के हुन्छ त भन्दा उसले कमाएर पठाएको पैसा र कमाएर ल्याएको पैसा चाहिँ अनुत्पादक क्षेत्रमा खर्च हुन्छ। त्यसपछि फेरि कमाउनको लागि ऊ फेरि अर्को देश खोज्छ अथवा त्यही देशमा चाहिँ फर्केर चाहिँ जान्छ। त्यो चाहिँ हाम्रो एकदमै टटकारो समस्या हो। त्यसलाई गर्नको लागि हामीले सर्वप्रथम त त्यो मान्छेले विदेशमा के काम गर्यो, उसले के काम गरेर फर्किँदैछ भन्ने कुरा चाहिँ हाम्रो रेकर्डमा हुनुपर्छ। त्यो रेकर्ड भइसकेपछि त्यो मान्छेलाई काम दिनको लागि के कस्तो कामहरू चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ तयारी गरेर उसलाई त्यो काममा लगाउन सकिन्छ।
अब विदेशबाट आएको, खासै खाडीबाट आउने मान्छेहरूको चाहिँ कुरा गरौँ। त्यो कुरा गर्दाखेरि ऊ भनेको शारीरिक रूपमा, मानसिक रूपमा हरेक हिसाबमा चाहिँ ऊ टुटेको हुन्छ होइन। उसको बल वैंश पनि 20-25 वर्ष 30 वर्ष काम गरिसकेपछि बल वैंश पनि रहँदैन, रोगी शरीर लिएर आउँछ। अनि अहिले चाहिँ सबैभन्दा डरलाग्दो कुरा के छ भनेदेखि उसले कमाएर पठाउने अनि पठाइसकेपछि परिवारमा चाहिँ विचलन आउने होइन, अब श्रीमती अर्कातिर लाग्ने, अब यो डिभोर्सको केसले पनि यस्ता चिजहरूलाई चाहिँ पुष्टि गर्छ बढी होइन। भनिसकेपछि अब त्यसपछिको हामीले बनाउन खोजेको समृद्ध नेपाल अनि सुखी नेपाली भन्ने चिज त समाज पेचिलो भइदियो भने होइन, दह्रो भइदियो भने अनि जनताको मोरल हाई भयो भने त्यो हुने हो नि होइन र।
हो,
भनेपछि यी कुराहरूले गर्दाखेरि त सामाजिक विचलन अनि सामाजिक जुन एउटा हाम्रो हार्मोनी छ त्यसलाई त सधैँभरि विखण्डन ल्याउने सम्भावना बढ्दैन र यस कुराहरूले।
एकदमै हामीले त्यही कुरालाई ज्यादा जोड दिइरहेछौँ। जुन किसिमको सामाजिक विखण्डन र सामाजिक विचलन भोगिरहेछौँ अहिले हामी धेरै घटनाहरू देख्न सक्छौँ, समाचारमा पढ्न सक्छौँ, हाम्रो वरिपरिका साथीभाइहरूले चाहिँ भन्नुभएका घटनाहरूलाई आधार मान्न सक्छौँ। त्यो कुराहरूलाई आधार मान्दाखेरिमा एक किसिमले समाज अप्ठ्यारोतिर गइराखेको छ। जुन व्यक्ति बाहिर पुगिसकेपछि एक किसिमको मनोसामाजिक अस्वस्थताबाट गुज्रिन्छ, अर्को शारीरिक अस्वस्थताबाट गुज्रिन्छ, उसको आफ्नो जीवनयापनलाई सन्तुलित बनाएर लैजाने किसिमका कुराहरू बिग्रिन्छन्। त्यो किसिमबाट ऊ फर्किसकेपछि यो देशमा आइसकेपछि चाहिँ उसलाई राज्यले पाल्नुपर्ने स्थिति भइरहेछ। किनभने अपाङ्ग भएर आएकाहरूलाई त राज्यले पाल्नु पर्यो। उसले उसको जीवन, उसले आफ्नो बाँकी जीवन अपाङ्ग भएर बिताउँछ। हामी शारीरिक अपाङ्गता भनौँ अथवा मानसिक अपाङ्गता, एउटा डिप्रेसनबाट गुज्रेर आएको मान्छे यहाँ आएपछि ऊ ठिक त हुन्छ, तर उसलाई चाहिँ धेरै समय चाहिँ उपचारमा चाहिँ उसले समय गुजार्नुपर्छ।
त्यही त, त्यही बाहिर बाहिर गएका जुन मानिसहरू छन् होइन, त्यो मानिसहरू रोगी भएर आइसकेपछि आखिर त समाजलाई नै भार पर्ने भयो भन्ने किसिमको हो।
हो हो सामाजिक रूपमा उनीहरू रोगी भएर आइसकेपछि सामाजिक रूपमा एउटा भार चाहिँ पर्ने भयो। परिवारले जुन किसिमको उसको साथ र सहयोग पाइराखेका हुन्छ त्यो साथ र सहयोग उसले गुमाउने भयो। उसका बच्चा बच्चीहरू पढिराखेका छन्, उसका बच्चा बच्चीहरू उसमा आश्रित छन् भने त्यो एउटा चाहिँ आश्रित जनशक्ति नै यहाँ आइसकेपछि चाहिँ अब ऊ परिवारमा आश्रित हुनुपर्छ, ऊ अब राज्यमा आश्रित हुनुपर्छ। त्यो समस्याले गर्दा चाहिँ हामीले उनीहरूलाई त्यो चिजबाट सुरक्षित रहन, जुन चाहिँ कार्यक्षेत्रमा हुने दुर्घटनाहरूबाट, कार्यक्षेत्रमा हुने चाहिँ उसलाई तनाव हुने कुराहरूबाट बच्नका लागि त्यो किसिमको तयारी अपनाउनु जरुरी छ।
अब एउटा उताबाट रुग्ण शरीर लिएर आउनेहरूको कुरा भयो यो। अब अर्को एउटा चाहिँ डरलाग्दो पाटो के छ भने एउटा 20-22 वर्षको केटोले 18-20 वर्षको केटी बिहे गर्छ, अनि उसलाई चाहिँ दुईवटा प्रेसर हुन्छ क्या। एउटा प्रेसर के हुन्छ भने आफै ऊ उमेरका हिसाबले इमेच्योर्ड हुन्छ होइन, अनि श्रीमती पनि उसको इमेच्योर्ड हुन्छ। अनि त्यो सँगसँगै उसले के गर्छ भने एउटा पहाडको केटो छ भने त्यो केटीलाई चाहिँ सहरमा लिएर आएर राखिदिन्छ होइन। अनि त्यसको पनि परिणाम आखिर समाजले नै भोग्छ होइन, समाजले भोग्छ। त्यो अन्तिममा आएर त्यो समाजकै लागि चाहिँ एउटा जटिल समस्या भएर देखा पर्छ होइन। परिवार विखण्डन हुन्छ, अनि उसको श्रीमती मतलब परिवारका लागि उसले गर्छ, त्यो परिवारको परिवार पनि रहँदैन। अब यस्ता किसिमका जटिलता चाहिँ कतिको छ?
एकदमै हामीले मनोसामाजिक कुरा गर्दै गर्दा तिनवटा कुरालाई छुटाउनुहुन्न। एउटा चाहिँ जैविक, अर्को मनोवैज्ञानिक कुरा र सामाजिक कुरा। जहिले पनि मनोसामाजिक स्वस्थताको लागि समाजको, परिवारको चाहिँ एकदमै ठुलो भूमिका छ। पारिवारिक रूपमा उसले एउटा युवाले एउटा एउटा आफ्नो
त्यो एउटा बायोलोजिकल निडका कुरा पनि भयो होइन, एउटा महिला यता युवतीका तर्फबाट पनि भयो त युवा तर्फबाट पनि भयो होइन। यस्ता घटना, दुर्घटना, परिघटनाबाट चाहिँ जोगिनका लागि के गर्न जरुरी छ?
एउटा युवाले बिहेबारी गरिसकेपछि भर्खरै बिहेबारी गरेको आफ्नो श्रीमतीलाई घरमा छोडेर जानु, उसको एउटा व्यक्तिगत अपेक्षा पुरा नहुँदै अथवा श्रीमतीको आफ्नै व्यक्तिगत अपेक्षाहरू हुन्छन्, सामाजिक अपेक्षाहरू हुन्छन्, त्यो अपेक्षालाई पुरा नगर्दै उसले चाहिँ छोडेर जानुपर्दा त्यो अब कस्तो किसिमले चाहिँ गुज्रिनुपर्छ होला त्यसलाई बयान गर्न सकिन्न। तर हामीले सरसर्ती हेर्नुपर्दा उनीहरू छुट्टिसकेपछि अर्को हामीले हाम्रो यहाँ देख्ने गरेको चाहिँ कुराहरू हेर्न सक्छौँ। यहाँ देख्ने गरेको चाहिँ कुरा भनेको उसले आफ्नो श्रीमतीलाई घरमा पनि छोडेर जाँदैन, उसले आफ्नो श्रीमतीलाई घरबाट त्यहाँको सदरमुकाममा अथवा त्यहाँको चाहिँ अलि विकसित ठाउँमा ल्याएर छोडेर गएको, अथवा छोडेर नगए पनि पछि चाहिँ आफ्नै श्रीमती अथवा श्रीमान कोही भनौँ त्यो चाहिँ आफ्नो घर छोडेर, परिवार छोडेर फेरि सहरतिर चाहिँ आएर बस्ने किसिमको, कहिलेकाहीँ चाहिँ बच्चा बच्ची छन् भने बच्चा बच्चीलाई ल्याएर चाहिँ सहरमा अथवा सदरमुकाममा पढाउनलाई बस्ने किसिमका कुराहरू पनि देख्छौँ। त्यसले चाहिँ एउटा किसिमको अब श्रीमानलाई पनि के लाग्दो हो भने बाहिर गइसकेपछि मेरो श्रीमती घरमा पनि छैन, एक्लै छ, र विशेष गरी यो मानसिक समस्याहरू शङ्काले उत्पन्न हुने किसिमका समस्याहरू पनि छन्। जस्तो मेरो श्रीमती एक्लै सहरमा बस्छे, ऊ कसरी बसिरहेछ, म छैन भन्ने किसिमका कुराहरू चाहिँ त्यो बाहिर एक्लै बसेको चाहिँ एउटा लोग्नेमा चाहिँ त्यो किसिमको सोच आयो, समस्या आयो, शङ्का उत्पन्न भयो। त्यो हुँदाहुँदै पनि त्यो किसिमका चाहिँ मानसिक विचलनहरू आउने, शङ्काले उत्पन्न हुने किसिमका मानसिक रोगहरू पैदा हुने पनि हामीले भेटिराखेका छौँ।
होइन, जस्तो अब जसरी एउटा पुरुष बाहिर जाँदैछ उसका लागि चाहिँ परामर्शदाता होइन, मेन पावरहरू जसरी छन् भनेपछि यहाँ महिलाहरूलाई पनि त्यही किसिमले उनीहरूलाई पनि एडभोकेसी गर्नका लागि विश्वसनीय एजेन्सीहरू अब खाँचो भइसकेका हो कि, त्यस हिसाबले हेर्न सकिन्न?
हो, जो बाहिर एक्लै जीवन बिताइरहेछ उसलाई जसरी चाहिँ सहयोगको खाँचो छ, परामर्शदाताको खाँचो छ, त्यसरी यहाँ पनि एक्लै जीवन बिताउने महिला अथवा पुरुष आफ्नो जीवनसाथीसँग छुट्टिएर चाहिँ जो बसिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले चाहिँ परामर्श दिन सक्यौँ। उहाँहरूलाई पनि चाहिँ मानसिक रूपमा स्वस्थ रहने किसिमका परामर्शहरू उपलब्ध गराउन सक्यौँ। र एउटा समस्या के छ भने उहाँहरूलाई अब परामर्शदाताहरूको सम्म पुर्याउनको लागि चाहिँ समस्या छ। त्यो परामर्शदाताहरूको सम्म पुर्याउनको लागि चेतनाको खाँचो छ। त्यो चेतना उहाँहरूलाई दिन सक्यौँ भने उहाँहरूलाई अप्ठ्यारो महसुस हुने बित्तिकै चाहिँ उहाँहरू परामर्शदाताकोमा पुग्न सक्नुहुन्छ र त्यो किसिमले परामर्शदाताहरूकोबाट सहयोग पाएपछि उनीहरूले फेरि आफ्नो जीवनयापनलाई चाहिँ सजिलोसँग तनावरहित जीवन र एक्लो महसुस नगरिकन बिताउन सक्नुहुने।
जस्तो यो हामीले मानसिक स्वास्थ्यको बारेमा बहस गरिरहँदा भर्खरै चाहिँ अब काठमाडौँमा एउटा पूर्व सचिवको घरमा काम गर्न राखेको एउटा सेवकले आफ्नै मालिकनीको हत्या गरेको भनेर एउटा अभियोग केस छ र त्यसपछि स्वयं उसले आफूलाई पनि सुसाइड गरेर अनि घटना घटेको एउटा छ। अनि यस्तै यस्तै अब छोरीले आमालाई चाहिँ भाडाका मान्छे लगाएर मारे कुरा भए, बाउले छोरो, छोरोले बाउ, जसले जसलाई जे सकिन्छ। अब अस्ति पोखरामा एउटा के भएको छ भनेदेखि श्रीमतीका नाममा 1 करोडको इन्सुरेन्स गरेर श्रीमतीलाई लगेर जङ्गलमा मारेको छ भने यस्तो चिताउनै नसकिने किसिमका घटनाहरू नेपाली समाजमा बढेर जानु र यी चिजहरू कसरी उत्पादन भइरहेछन्?
एउटा चिज हामी हेर्न सक्छौँ, इन्टरनेट एडिक्सन। इन्टरनेट एडिक्सनले चाहिँ मान्छेलाई कहिल्यै पनि नदेखेका घटनाहरूसँग परिचित गराइदिएको छ। त्यो चिजहरूलाई चाहिँ उसले नजानिकनै कतिपय कुराहरू, नराम्रा कुराहरू उसले त्यहाँबाट सिकिरहेछ र उसले त्यसलाई उपयोग मात्रै गर्दैन, इन्टरनेटलाई उसले दुरुपयोग गर्न थाल्यो। र एउटा युवा पिँढी जुन चाहिँ उत्पादनमुखी हुनुपर्ने कुरामा चाहिँ जोड लगाउँदैन, उसले ज्यादा इन्टरनेटमा समय खर्च गर्छ, उसले दुर्व्यसनमा समय खर्च गरिरहेको हुन्छ, उसले गलत क्रियाकलापमा आफ्नो समय खर्च गरिराखेको हुन्छ। र जुन युवा पिँढी उत्पादनमूलक क्षेत्रमा छैन, आफूलाई व्यस्त राख्दैन, आफूलाई कामको लागि चाहिँ उसले चाहिँ कामतर्फ नधकलेर उसले चाहिँ गलत क्रियाकलापमा आफूलाई धकल्छ भने अब त्यहाँबाट उसको मानसिक अस्वस्थता अथवा मानसिक विचलन सुरु हुन्छ। हामीले हाम्रो समाजमा घटिरहेका अपराध अथवा घटनाहरूलाई चाहिँ सामान्य किसिमले केलाउने हो भने युवा पिँढी चाहिँ अपराध र ती घटनाहरूमा चाहिँ जोडिएका देखिन्छन्। त्यो भन्नुको अर्थ उनीहरू केही न केही रूपमा मानसिक रूपमा विचलित छन्, केही न केही रूपमा मानसिक रूपमा अस्वस्थ छन्। हामीले किशोरावस्थादेखि त्यो कुराहरूलाई हेर्ने हो भने प्राय किशोरावस्थामा हुने चाहिँ जुन किसिमको चाहिँ एउटा डिप्रेसनको कुराहरू, तनावका कुराहरू, एन्जाइटीका कुराहरूलाई हामी हेर्न सक्छौँ। त्यो चिजले उसले पछि कसरी जीवनयापन गर्ने कुरासँग चाहिँ त्यो चिज जोडिन आउँछ। त्यो चिजलाई हेर्दाखेरि अब त्यो मान्छे दुर्व्यसनमा फसिसक्यो, त्यो मान्छेले चाहिँ आफूलाई केही न केही कुनै न कुनै किसिमका मानसिक रोगसँग चाहिँ उसले चाहिँ त्यो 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 चिज भइसक्यो भनेपछि ऊ चाहिँ अब आफू उसले गर्ने अरू क्रियाकलाप पनि।
जस्तो कुनै घरमा खानेपानी भएन भने अब समस्या रहेन, तर वाइफाई भएन भने समस्या हुने हो। अब भनिसकेपछि अब वाइफाई त कस्तो भने हावाको स्टोर जस्तो भयो होइन, भनेपछि एउटा बच्चाको लागि कोर्स बुक पनि त्यही भयो, इन्फर्मेसनको स्रोत पनि त्यही भयो, अनि कनेक्टिभिटी पनि त्यही भयो, आफ्ना आफन्तसँग जोडिने माध्यम पनि त्यही भयो।
एकदमै
भनिसकेपछि अब यतापट्टि इन्टरनेट नचलाऊ भन्न पनि सकिने स्थिति भएन।
अनि त्यसलाई फेरि मिसयुज नगर्दाखेरि त त्यो त वरदान पनि हो नि,
एकदम।
होइन? भनेपछि यो त एकदम यस्तो जटिल भयो कि त्यसलाई नियन्त्रण गर्ने या यसलाई चाहिँ यसो गर भन्नका लागि हामीसित त्यस्तो मूल मन्त्र हुने स्थिति के हुन्छ होला र त्यो जटिलताबाट पार पाउनलाई?
इन्टरनेट चाहिँ बच्चाहरूमा हेर्ने हो भने इन्टरनेट अहिले जसरी हामी कुनै पनि लागु औषधको दुर्व्यसनलाई हेर्छौँ, त्यसरी नै इन्टरनेटलाई पनि एउटा दुर्व्यसनको रूपमा हेरिन थालिसकेका छ। बच्चाहरूलाई हामी स्मार्टफोन नदेखाइकन खाना खुवाउन छोडिसक्यौँ। त्यो भनेको न बच्चालाई उसले खाने खानाको स्वाद थाहा हुन्छ, न उसलाई आमाले काखमा राखेर खुवाइरहेको याद हुन्छ। त्यो कारणले बच्चा अब त्यो इन्टरनेट, त्यो मोबाइल नदेखाइकन चाहिँ बच्चाले खाना पनि छोडिसक्यो।
रोबोट बच्चा हुने भयो।
एकदमै त्यो बच्चा रोबोटको रूपमा हामीले हेर्न सक्छौँ। अब हामीले जसरी एउटा चाहिँ मोटरसाइकलमा तेल हालिराखेका छौँ, त्यसरी नै उसलाई बचाउनको लागि मात्रै खुवाइरहेछौँ। उसले खाने तरिका पनि जान्दैन, उसले खानाको स्वाद पनि थाहा पाउँदैन। त्यस्तो हुँदै गर्दा अब त्यो बच्चाले इन्टरनेटमा आफ्नो कुराहरूलाई चाहिँ अब ऊ इन्टरनेटमा एडिक्ट भइसकेपछि, इन्टरनेटमा लागिसकेपछि अथवा मोबाइलमा चाहिँ उसले आफ्नो समय बिताउन थालिसकेपछि त्यो किसिमको चाहिँ बानी बढ्दै जान्छ र बच्चालाई पनि त्यो किसिमको चाहिँ एउटा मोबाइल खेलाउन नपाउँदा उसमा चाहिँ एउटा किसिमको एन्जाइटी आउन थाल्छ। अर्को हेरौँ, उस बच्चालाई इन्टरनेटमा चाहिँ केही कुरा खोज्न प्रेरित गर्ने कुरा। हामी उसलाई इन्टरनेटमा खोज्न त सिकाउँछौँ, इन्टरनेटबाट केही सिक्नको लागि प्रेरित गर्छौँ, तर उसले आफूलाई चाहिने कुरा मात्रै इन्टरनेटमा खोज्छ भन्ने पनि छैन। उसले इन्टरनेटमा त जे पनि कुरा एभाइलेबल छ, त्यो चाहिँ त्यो महासागरमा उसले धेरै नराम्रा कुराहरू पनि उसँग पनि ऊ अभ्यस्त हुन सक्छ। त्यो भएर उसले अब किशोर बाल अवस्थाबाट किशोरावस्थामा जाँदै गर्दा र वयस्क अवस्थामा जाँदै गर्दा त्यो चिज चाहिँ एउटा दुर्व्यसनको रूपमा बढ्दै जान्छ र त्यसले गर्ने हानिहरू हामीले मूल्याङ्कन गर्ने भन्दा बाहिरका छन्। हामीले मूल्याङ्कन पनि गर्न नसक्ने किसिमका चाहिँ क्षतिहरू चाहिँ त्यो बच्चाले आफ्नो वयस्क अवस्थामा गएर बेहोर्नुपर्छ। र अहिले जुन अपराधका घटनाहरू देखेका छौँ, जुन किसिमले अनौठा हामीले नसुनेका अपराधहरू हाम्रो समाजमा घटित भइराखेका छन्, त्यो कुराहरूसँग उसले बालावस्थामा गुजारेका दिनहरू, उसले के कस्ता क्रियाकलापसँग आफूलाई अभ्यस्त राख्यो, इन्टरनेटमा कति समय बितायो, ऊ चाहिँ परिवारसँग कति समय बिताउन पायो, पारिवारिक रूपमा स्वस्थ वातावरणमा ऊ बस्न पायो कि पाएन, परिवारले उसँग बोल्ने, परिवारले उसँग समय बिताउने कुराहरू कति रहे भन्ने कुराले चाहिँ त्यो चिजलाई चाहिँ ड्राइभ गरिराखेका हुन्छ।
अनि जस्तो मेरो बच्चा मनोवैज्ञानिक रूपमा होइन, मानसिक स्वास्थ्यका हिसाबमा ठिक छ ठिक छैन भन्ने हिसाबबाट चाहिँ अभिभावकले कसरी बुझ्ने त?
आफ्नो बच्चालाई सर्वप्रथम त उसले गर्ने व्यवहारहरू, बच्चाले गर्ने व्यवहारहरू हामीले चाहिँ विद्यालयमा गएर शिक्षकसँग उसले विद्यालयमा शिक्षकसँग एउटा समय बिताउँछ। त्यो समयमा उसले गर्ने व्यवहारहरू अरू बच्चाहरूले गर्ने जस्तै छन् कि छैनन्, उसले फरक किसिमको व्यवहार गर्छन् कि गर्दैन, ती बच्चाहरूले फरक किसिमका व्यवहार गर्छन् कि गर्दैनन्, आफ्नो बच्चाले फरक किसिमको व्यवहार विद्यालयमा देखाउँछ कि देखाउँदैन भन्ने कुरा चाहिँ एउटा अभिभावकले चाहिँ त्यो किसिमको जानकारी लिइराख्नु पर्यो। र आफ्नो घरमा पनि उसले के कस्ता क्रियाकलाप गरेर समय बिताउँछ, उसले मोबाइल मात्रै खेलेर समय बिताउँछ कि त्यो बच्चा कुनामा मात्रै बसेर समय बिताउँछ कि उसले घरमा गर्ने क्रियाकलापहरू कस्ता छन्, हामीले बच्चालाई कति समय दिन्छौँ, बच्चाको चाहिँ दैनिक क्रियाकलापमा घरमा रहँदा हामीले अभिभावकले कति समय चाहिँ बच्चालाई दिनुहुन्छ भन्ने कुरामा चाहिँ त्यो कुरा चाहिँ।
अब एउटा जाँदा जाँदै चाहिँ के हो भने जस्तो अब कतिपय अध्यात्मतिर विश्वास राख्नेहरूले एउटा युगको प्रभाव, कलिको प्रभाव पनि भन्ने गर्छन् होइन। अब अहिले चाहिँ एक हिसाबमा समाजमा कसैको कन्ट्रोलमा कोही छैन, विद्यार्थी शिक्षकको कन्ट्रोलमा छैन, रोगी डाक्टरको कन्ट्रोलमा छैन, अनि बच्चा अभिभावकको कन्ट्रोलमा छैन, हैन? अझ अनि यो सामाजिक सञ्जालको प्रभाव भन्छन्, कसैले के भन्छन्। अब सामाजिक तपाईँहरू अभियन्ता जसले चाहिँ मनोचिकित्सकको रूपमा काम गर्नुभएको छ, समाजलाई हेर्नु भएको छ भने यो यी सारा यो एक किसिमको सामाजिक अराजकताबाट चाहिँ सबैलाई ट्र्याकमा लिएर आउनका लागि के गर्न सकिन्छ? जस्तो यो त आखिर त मानसिकताकै कुरो त भयो, हैन?
सबैभन्दा हो, हामी यसलाई सकारात्मक सोच बनाउनुपर्छ भन्छौँ। सकारात्मक सोच कुन मानेमा भने दैनिक जीवनयापनमा सकारात्मक सोच। सकारात्मक सोच बिना र सकारात्मक क्रियाकलाप बिना मैले नै कुनै पनि काम गर्छु भने म एकदमै सकारात्मक भएर र आफ्नो क्षमतालाई उत्पादनमुखी बनाएर चाहिँ लगाउन सकेँ र मानसिक रूपमा मैले आफूलाई स्वस्थ राख्न सकेँ भने शारीरिक रूपमा पनि स्वस्थ राख्न सक्छु। कुनै पनि युवा पिँढी मानसिक रूपमा स्वस्थ हुन सक्यो भने ऊ शारीरिक रूपमा पनि स्वस्थ हुन सक्छ। मानसिक रूपमा स्वस्थ नहुने बित्तिकै एउटा सानो एउटा साइकललाई हेरौँ हामी, त्यो साइकललाई हेर्दाखेरिमा मानसिक रूपमा स्वस्थ नहुने बित्तिकै एउटा व्यक्ति दुर्व्यसनमा फस्छ। दुर्व्यसनमा फस्ने बित्तिकै ऊ फेरि मानसिक रूपमा अस्वस्थ हुन्छ। मानसिक रूपमा अस्वस्थ भएपछि फेरि ऊ चाहिँ शारीरिक रूपमा अस्वस्थ हुन्छ। शारीरिक रूपमा अस्वस्थ हुने बित्तिकै अब शारीरिक रोगहरू त आउँछन्, रोगहरू लाग्ने बित्तिकै फेरि ऊ मानसिक रूपमा अस्वस्थ हुन्छ। र यो मानसिक रूपमा स्वस्थ हुनु र शारीरिक रूपमा स्वस्थ हुनुको जुन एउटा साइकल छ, जुन एउटा चक्र छ, त्यसलाई सन्तुलित रूपमा हामीले चलाउन सक्यौँ भने त्यो व्यक्तिको जीवनयापन राम्रो हुन्छ। र अर्को भने मैले सकारात्मक सोच, हामीले कुनै पनि क्षेत्रमा सकारात्मक भएर एउटा हाम्रा मानवीय गुणहरूको कुरा गऱ्यौँ भने हामी चाहिँ सकारात्मक सोच राख्नु, सहयोगी भावना हुनु, सामाजिक रूपमा चाहिँ आफूलाई सबैसँग चाहिँ समन्वयात्मक बनाएर राख्नु। जस्तो अहिलेका युवा पिँढीहरू हामीले अघि पनि कुरा गऱ्यौँ, मोबाइल खेलाएर बस्छन्। मोबाइल खेलाएर दिनभरि एउटा युवाले चाहिँ, एउटा किशोरले चाहिँ घरमा समय बिताउने गर्छ। त्यो मोबाइल खेलाउनुको सट्टा ऊ चाहिँ सामाजिक क्रियाकलापमा, सामाजिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुन सक्यो भने ऊ समाजसँग जोडिन पनि पुग्छ। समाजमा के कुरा चलिरहेछ, के कुराहरू भइरहेछन् भन्ने कुराहरूसँग पनि ऊ अभ्यस्त रहन्छ र अरूले गरेका राम्रा क्रियाकलापहरूबाट पनि ऊ प्रभावित रहेर आफूलाई पनि राम्रो क्रियाकलाप गर्नका लागि चाहिँ उसले आफूलाई तयार राख्छ। सिक्ने कुराहरू पनि प्रशस्त रहन्छन्। र अर्को हामी पारिवारिक रूपमै चाहिँ त्यो किसिमले चाहिँ कुरा गर्ने अथवा साथीभाइसँग त्यो किसिमको चाहिँ एउटा क्वालिटी टाइम बिताउने चाहिँ काम गर्दैनौँ। त्यो चिजले पनि हामीलाई चाहिँ स्वस्थ राख्न मद्दत गर्छ। हामीले चाहिँ सकेसम्म सबैसँग चाहिँ कुरा गरिराख्ने अथवा भेटिराख्ने, साथीभाइसँग पनि त्यो किसिमको समय बिताउने चाहिँ काम गर्नुपर्छ।
भनेको मतलब के भनेदेखि म्याक्सिमम् रूपमा सकारात्मक हुनु पर्यो, आशावादी हुनु पर्यो, होइन?
आशावादी हुनु पर्यो, आशावादी हुनु पर्यो।
अब अहिलेको चाहिँ प्राथमिक उपचार भनेको त्यही हो।
हजुर हजुर। अर्को भनेको हामीले आफूलाई स्वस्थ राख्न दैनिक रूपमा खानपानमा जुन पोषणमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। पोषणमा हामीले पोषिला खानेकुराहरू खाएनौँ भने पनि हामी अस्वस्थ हुन थाल्छौँ। अस्वस्थ भइसकेपछि फेरि एउटा किसिमको तनाव आउँछ, हस्पिटल धाउनुपर्ने, त्यसपछि आर्थिक भार पर्ने किसिमका कुराहरूले पनि हामीलाई मानसिक रूपमा अस्वस्थ बनाउन सक्छन्। अर्को भनेको हामी दैनिक कसरत, सामान्य कसरतहरू गर्छौँ कि गर्दैनौँ। जस्तो अहिले योगका कुराहरू प्रचलनमा छन्, हामीले गर्ने ध्यानका कुराहरू छन्, सामान्य कसरतका कुराहरू छन्, ती कुराहरूलाई पनि दैनिक व्यवहारमा उतार्न सक्यौँ भने मानसिक रूपमा पनि स्वस्थ रहन सक्छौँ। अर्को भनेको हामीले जुन खानेकुराहरू हामीले खाँदाखेरिमा चाहिँ जङ्क फुडमा ज्यादा जोड दियौँ, हामीले खान नहुने कुराहरू अथवा दुर्व्यसन हुने खालका कुराहरू खायौँ, त्यो कुराले पनि हामीलाई चाहिँ अस्वस्थ बनाउन थाल्छ। त्यो कुराहरूबाट पनि बस्नु पर्यो। तेस्रो, हामीले मानसिक रूपमा सामान्य किसिमका अस्वस्थताहरू आउने बित्तिकै ध्यान दिँदैनौँ।
हामीलाई निन्द्रा नलाग्ने भइराखेका हुनसक्छ अथवा हामीलाई छिटो छिटो रिस उठ्ने कुराहरू भइराखेका हुन्छ। त्यसलाई हामी तुरुन्तै ध्यान दिएर कुनै साइकोलोजिस्टकोमा, साइकाट्रिस्टकोमा अथवा मनोपरामर्शदाताकोमा हामी पुग्न भ्याउँदैनौँ अथवा जाँदैनौँ अथवा हामीलाई त्यो ज्ञान हुँदैन। त्यो चिजले पनि त्यसको पनि पछिल्लो असर चाहिँ त्यसले दिने असर पनि
मानसिक स्वास्थ्य जचाउनु भनेकै अपमानसँग मान्छेले जोडेर हेर्छन् नि, त्यो पनि एउटा प्रब्लम छ नि।
एउटा चाहिँ मानसिक स्वास्थ्यसँग जोडेर कुरा आउने बित्तिकै मान्छे चाहिँ त्यसलाई पागलपनसँग लैजान्छ, त्यो होइन। त्यो चाहिँ पागल हुनु मात्रै मानसिक रूपमा विचलित हुनु अथवा मानसिक असन्तुलन हुनु होइन। मलाई चाहिँ केही समयदेखि 2-3 दिनदेखि 4 दिनदेखि निन्द्रा लाग्न छोड्यो भने मैले तुरुन्त मनोपरामर्शदाताकोमा चाहिँ गएर त्यो किसिमको सहयोग लिन सकेँ भने मेरो समस्या त्यति बेलै अब 2-3 दिनमै चाहिँ हल हुन सक्ने सम्भावना एकदमै धेरै छ। तर अब त्यो चिजलाई मैले चाहिँ म मानसिक स्वास्थ्य परामर्शदाता अथवा चाहिँ मनोपरामर्शदाता अथवा साइकाट्रिस्टकोमा चाहिँ नजानु, अब यो कुरालाई चाहिँ केही नै होइन भनेर मैले चाहिँ नजानु नै चाहिँ अब मलाई चाहिँ समस्या बढाउनु हो। अर्को कुरा हाम्रो समाजमा व्याप्त भनेको मानसिक अस्पतालसम्म पुग्नु। सामान्य अवस्थामा चाहिँ कसैलाई चाहिँ मानसिक अस्पतालमा लगिन्छ अथवा भने चाहिँ पागल हुनु हो भनेर जुन चाहिँ तोक्ने कुरा छ, अथवा त्यहाँसम्म जाँदा चाहिँ म पागल भएँ कि मलाई अरूले समाजले के भन्छ, मेरा वरिपरिकाले के भन्छन्, मेरा वरिपरिकाले मलाई चाहिँ पागल भनिदिन्छन् भोलिदेखि भन्ने कुरा चाहिँ एउटा किसिमले चाहिँ राख्नु नै त्यो अवस्थालाई चाहिँ सुधारोन्मुख नबनाउनु अथवा त्यो अवस्थालाई चाहिँ ठिक नपार्नु भन्ने बुझ्न सकिन्छ।
अब मानसिक स्वास्थ्यको बारे हामी अर्को अङ्कमा कुरा गरौँला होइन। आज यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।